उहाँले प्रचण्डसँग वान टु वान प्रचण्डलाई विशेष प्राथमिकता दिएर कुरा गर्नुभएको छ चिनिया राष्ट्रपतिले। त्यो एउटा सङ्केत चाहिँ गरेको चाहिँ पाइन्छ। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ पुराना मित्रहरू र नयाँ मित्रहरू भनेर भन्नुभएको छ नेपालको चाहिँ राजनीतिका। पुराना मित्र भनेर उहाँले कसलाई इङ्गित गर्न खोज्नु भएको भन्दाखेरि चाहिँ हामीले सामान्य रूपमा पनि अर्थ्याउने के हो त भन्दाखेरि उहाँले पुरानो मित्र भनेको राजसंस्था नै हो र त्यो नयाँ मित्रहरू भनेको को हो त भनेर भन्दाखेरि नयाँ मित्र भनेको अहिलेको चाहिँ कम्युनिस्ट पार्टी नै हो। एकदलीय शासनको चाहिँ जुन एकचोटि उहाँले कुरा पनि सार्वजनिक रूपमै उठाउनु भएको छ, अर्थात् चाहिँ चाइनासँग नजिक हुने, चाइनाको विचारलाई चाहिँ आयातित गर्ने र चाइनाको विचार भनेको के हो त भन्दाखेरि चाहिँ एकदलीय शासन नै हो र त्यो एकदलीय शासन अथवा चाहिँ कम्युनिस्ट शासनलाई चाहिँ अगाडि लिएर जान सकिने एउटा सम्भावना पनि रहन सक्छ र त्यो वारको स्थिति नेपालबाट चाहिँ सुरु गर्न सकिन्छ भन्ने खालको एक खालको रणनीति थियो, भित्री रणनीति थियो अमेरिकनहरूको हो। तर त्यो चाहिँ अहिले सम्भव नहुने भइसकेपछि चोकिङ पोइन्टबाट चाहिँ वारको स्थिति पनि आउन सकिने भयो।
आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सभामुख प्रकरण, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र अन्य केही विषयहरू दशैं आसपास र त्यस यताका दिनमा पनि निकै चर्चामा रहे र छन्। हामी आजको कार्यक्रममा राजनीतिक विश्लेषक उद्धव सिग्देलसँग यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि अब यसले नेपालको आन्तरिक राजनीतिमा कुनै प्रकारको प्रभाव पुर्याउन सक्ला, पुर्याएको होला या नहोला, हामी उहाँसँग थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमण सकियो, यसलाई कुन रूपमा लिनु भएको छ यहाँले?
यसलाई त सकारात्मक रूपमै लिएको छ, किनभने एउटा इमर्जिङ पावर, त्यो पनि सुपर पावर हुन गइरहेको र उसको चाहिँ राष्ट्र प्रमुख चाहिँ यो देशको भिजिट गर्नु भनेको एउटा देशको गरिमा बढ्नुको साथै र नेपालीहरूलाई जुन रूपमा, नेपाललाई जुन रूपमा चाहिँ लो प्रोफाइलमा हिजो हेरिएको थियो त्यसलाई चिर्नको लागि पनि यो राष्ट्रपतिको भ्रमण भनेको चाहिँ निकै फलदायी र सफल भएको छ र नेपालीहरूको एउटा गर्व गर्ने विषय पनि यसबाट चाहिँ प्राप्ति भएको छ जस्तो लाग्छ।
यो नेपालको आन्तरिक राजनीतिमा यी र यस्ता भ्रमणहरूले कुनै प्रभाव पार्छन् कि पार्दैनन्? जस्तो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई जोडेर मान्छेहरूले बेला बखत जो भन्ने गर्छन् कि आन्तरिक राजनीतिमा पनि प्रभाव पार्यो र प्रभाव पार्छन् यस्ता भ्रमणले भनेर यता भारतका प्रधानमन्त्रीको यसभन्दा अगाडि भएका भ्रमणहरूसँग जोडेर पनि यो भ्रमणलाई विश्लेषण गरेका छन्, के भन्नुहुन्छ?
प्रभाव त राजनीतिमा पार्छ नै, किन भन्दाखेरि चिनिया राष्ट्रपतिको भ्रमणले पहिलो त के काम गर्यो भनेर भन्दाखेरि चाहिँ नेपालमा जुन खालको एउटा न्यारेटिभ्स बनेको थियो, अर्थात् नेपालका जति पनि राजनीतिक घटनाक्रमहरू घट्ने गर्छन् त्यसमा कहीँ न कतै चाहिँ इन्डो वेस्टको, विशेष गरेर भारतीय पश्चिमाहरूको चाहिँ त्यसमा संलग्नता हुन्थ्यो र त्यो संलग्नताको कारणले नै नेपालका राजनीतिक घटनाक्रमहरू हुने गर्दथे भन्ने एक खालको न्यारेटिभ, एक खालको बुझाइ थियो। त्यो बुझाइलाई अहिलेको राष्ट्रपतिको भ्रमण पश्चात चाहिँ त्यो मात्रै होइन है, चीनको पनि त्यति नै धेरै चाहिँ यसमा चासो छ र चीनले पनि आफ्नो आँगनमा, नेपाल भनेको चीनको आँगन नै भन्ने हामीले मानौँ, अथवा आफ्नो छिमेकीमा आएर विशेष गरेर चाहिँ पश्चिमाहरूको चाहिँ जुन खालको गतिविधिहरू चाहिँ यहाँ भइरहेको थियो त्यो गतिविधिहरूलाई चीनले एक खालको आफ्नो सेक्युरिटी थ्रेट मान्यो, जसको कारणले गर्दाखेरि चाहिँ चीनको राष्ट्रपतिको भ्रमणको साथसाथै चाहिँ नेपालको आन्तरिक राजनीतिमा हिजो जुन एकतर्फा चाहिँ भइरहेको थियो त्यसमा चाहिँ पक्कै नै चाहिँ परिवर्तन आउँछ। र विशेष गरेर यो के हो भने विश्व राजनीतिको शक्ति सन्तुलनको दृष्टिले हेर्दाखेरि चीनको राष्ट्रपतिको भ्रमणले नेपालको आन्तरिक राजनीतिमा जुन पश्चिमाहरूको एकतर्फा प्रभाव थियो त्यो प्रभावलाई न्यूनीकरण गर्न चाहिँ केही हदसम्म सफल हुन्छ जस्तो चाहिँ लाग्छ। र अब यसको आन्तरिक घटनाक्रमहरूलाई हेरौँ।
संविधान बनिसकेको छ, दुई तिहाईको बहुमत बनेको छ, दुई तिहाईको बहुमत सहितको सरकार बनेको छ। तर सरकारको 18-19 महिनाको हामीले चाहिँ गतिविधिलाई हेऱ्यौँ, उसको पर्फर्मेन्सलाई हेऱ्यौँ भने त सरकार वास्तवमा चाहिँ अत्यन्त निष्प्रभावी भइसकेको थियो। र त्यो निष्प्रभावी भएको सरकार किन निष्प्रभावी भयो भन्ने कुरामा त्यसका धेरै कारणहरू छन्। ती कारणहरूमा चाहिँ अहिले हामीसँग समय पनि छैन त्यो व्याख्या र विश्लेषण गर्नलाई, हामी छुट्टै छलफल गरौँला। तर निष्प्रभावी भएको कुरालाई चाहिँ अहिले चीनको राष्ट्रपतिको आगमनले के गरिदियो भन्दाखेरि ती निष्प्रभावीका मुद्दाहरू सबै चाहिँ छायामा परे। होइन भने एक हिसाबले भन्यो भने अहिले सरकार चाहिँ पर्फर्मेन्स लेजिटिमेसीका हिसाबले यो एउटा सङ्कटमा परिसकेको थियो र राष्ट्रपतिको भ्रमणसँगै चाहिँ अब है नेपालको चाहिँ समृद्धिको यात्रामा चाहिँ यसले केही न केही सकारात्मक प्रभाव पार्छ भन्ने खालको चाहिँ सरकारले आम जनमानसमा चाहिँ एक खालको चाहिँ प्रभाव गर्न सफल भएको छ। र दोस्रो के हो भनेर भन्दाखेरि चाहिँ हिजोसम्म पश्चिमाहरूको प्रभावलाई न चीनले त्यति धेरै त्यसलाई रोक्न सकेको थियो र चीन आफ्नो आन्तरिक मामला विशेष गरेर चाहिँ उसको आर्थिक विकासमै सेन्ट्रलाइज भएको थियो र चीन त्यति बेला मात्रै चाहिँ अलिकति चाहिँ झस्क्यो जति बेला चाहिँ उसले नेपालको राजसंस्थालाई चाहिँ एकाएक बहिर्गमन गराउँदाखेरि चाहिँ ए यहाँनिर चाहिँ प्रभाव अरू पनि परेको रहेछ, त्यसकारण चाहिँ अब हामी पनि नेपालको मामलामा चाहिँ विशेष चासो राख्नुपर्छ, विशेष ध्यान दिनुपर्छ भन्ने खालको चाहिँ बुझाइले चाहिँ अहिले यो नेपालको राजनीतिलाई चाहिँ हिजोको जुन एकतर्फा प्रभाव हो त्यो एकतर्फा प्रभावलाई न्यूनीकरण गर्न चाहिँ सफल भएको चाहिँ देखिन्छ। अब यसका साथसाथै हामीले के हो भन्दाखेरि अहिले कतिपयको बुझाइ के पनि छ भन्दाखेरि चाहिँ चीनको प्रभाव बढ्दै जाँदाखेरि चाहिँ भारतको चाहिँ प्रभाव घट्यो है भन्ने खालको एक खालको बुझाइ छ। त्यसको साथसाथै पश्चिमाहरूको प्रभाव पनि भोलि घट्दै जानेछ भन्ने खालको एक खालको एजम्सन छ। तर यो मात्रै पर्याप्त कुरा होइन। चीनको राष्ट्रपतिको भ्रमण भारतमा उनको अनौपचारिक भ्रमण भइसकेपछि मात्र नेपालमा भ्रमण भएको छ र हामीले भारतलाई जोडेरै हेर्नुपर्ने हुन्छ यो भ्रमणमा। किन भन्दा केही समय अगाडि चाहिँ बेजिङले एउटा स्टेटमेन्ट निकालेको थियो। त्यो स्टेटमेन्ट के भन्यो भन्दाखेरि हामी नेपालको मामलालाई लिएर चाहिँ दिल्लीसँग निरन्तर संवादमा छौँ भनेर भनिरहेको थियो। भने मतलब राष्ट्रपति सी जिनपिङ र नरेन्द्र मोदी, प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा कुरा भएको छ, 6 घन्टा भएको छ, त्यसपछि भोलिपल्ट 1 घन्टा कुरा भएको छ, वान टु वान वार्ता भएको छ र त्यो वान टु वान वार्तामा पक्कै पनि नेपाल सम्बन्धी कुराहरू पनि भए। र
अब जस्तो नेपाललाई हेर्ने दृष्टि भारत र चीनको अब चाहिँ समान नै हुन लागेको हो भनेर बुझ्न सकिन्छ?
समान नै त होइन, तर एउटा कुरा के भने कतिपय मुद्दाहरूमा चाहिँ अब समानता आउँछ। जस्तो यहाँहरूलाई चाहिँ म एक एक गर्दै भनौँ, जस्तो इन्डियामा चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ संस्थापनमा परिवर्तन आयो। हिजो प्रो-वेस्टोहरू चाहिँ थिए भने चाहिँ आज चाहिँ भारतीयहरू विशेष गरेर चाहिँ हिन्दूवादीहरूको चाहिँ त्यहाँनिर संस्थापनमा चाहिँ स्थापना भएको छ विगत चाहिँ 5.5 वर्षै भनौँ, 5.5 वर्षदेखि। यता चीनमा चाहिँ सी जिनपिङको यो मलाई लाग्छ तेस्रो कार्यकाल, दोस्रो कार्यकालको साथै तेस्रो कार्यकाल नै भनेर भनौँ, उनको तेस्रो कालको चाहिँ आएको छ। र नरेन्द्र मोदी र चाहिँ चिनिया राष्ट्रपतिको चाहिँ छुट्टा छुट्टै चाहिँ वक्तव्यलाई चाहिँ हामीले हेऱ्यौँ भने, भारतमा हेऱ्यौँ भनेर भन्दाखेरि उनीहरूको चाहिँ के देखियो त भनेर भन्दाखेरि चाहिँ हामीले तनावलाई अब बढाउँदैन, हाम्रा विवादहरू छन्, चीन र भारतको बिचमा चाहिँ हाम्रा विवादहरू छन्, तर त्यो विवादहरूलाई चाहिँ हामीले एक एक गर्दै चाहिँ सल्टाउँदै जानेछौँ, तर थप तनावतिर चाहिँ हामी जाने छैनौँ र दुवैका चाहिँ जुन समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ हामीले बुझ्नेछौँ भन्ने खालको चाहिँ उनीहरूको चाहिँ वक्तव्य आयो। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ नेपालमा पश्चिमाहरूको प्रभाव पर्नु भनेको चाहिँ त्यो एउटा चीनको टिबेट कन्टेनमेन्ट पोलिसी मात्रै होइन, त्यसले साथसाथै भारतलाई पनि असर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू पश्चिमाको जुन नेपालमा प्रभाव भइरहेको छ र त्यो प्रभावलाई चाहिँ कसरी हुन्छ रोक्नुपर्छ भन्ने कुराहरूमा उनीहरू दुइटै एग्रिड छन्। एक। दोस्रो, नेपालको चाहिँ जुन एक खालको विशृङ्खलता जुन आइरहेको छ, नेपालमा एक खालको चाहिँ जुन अस्थिरता चाहिँ देखिएको छ, त्यो अस्थिरताको बारेमा पनि कहीँ न कतै चाहिँ चीन र भारत एक ठाउँमा आउनुपर्ने अवस्था आएको छ। नेपाल स्थिर हुँदै जाँदाखेरि चाहिँ त्यो भारतको लागि पनि हित हुन्छ, त्यो चीनको लागि पनि हित हुन्छ। त्यस कारण नेपालको स्थिरतामा पनि उनीहरूको चाहिँ एक खालको चाहिँ महत्त्व हुन्छ। र त्यसपछि गएर नेपालको चाहिँ विकासमा नेपालको विकास भयो भने चाहिँ त्यसले भारतलाई पनि चीनलाई पनि दुईटैलाई चाहिँ सहयोग गर्ने भएकोले चाहिँ यी मेजर चाहिँ जुन मुद्दाहरू छन् यी मेजर मुद्दाहरूमा चाहिँ उनीहरूको एकमत हुन्छ। र बाँकी प्रभावको कुरा हो, भारतको हिजो चाहिँ सुगौली सन्धिदेखिको चाहिँ जुन प्रभाव थियो त्यो प्रभावमा चाहिँ भारतको आज प्रभाव चाहिँ घटेको हो। किन घट्यो भन्दाखेरि चाहिँ त्यहाँनिर प्रो वेस्टहरू चाहिँ संस्थापनमा नहुँदाखेरि त्यो प्रभाव घटेको हो। यदि प्रो वेस्टहरू संस्थापनमा हुन्थ्यो भने चाहिँ सायद यति धेरै चाहिँ भारतको चाहिँ प्रभाव चाहिँ हटेर जाँदैन थियो। यो किनभने नाकाबन्दीमा हामीले प्रतिरोध गरेर चाइनासँग हामी चाहिँ ढल्केर भन्ने चाहिँ होइन। किन भन्दाखेरि त्यहाँको चाहिँ जुन संस्थापन छ त्यो संस्थापनलाई चाहिँ वेस्टर्नहरूले पनि चाहिँ सहज रूपमा लिन सकेको छैन र त्यसपछि गएर चाहिँ नेपालको राजनीति भनेको चाहिँ एक हिसाबले भन्यो भने चाहिँ वेस्टर्न आइडियोलोजीबाट नै चलेको कारणले गर्दाखेरि नेपालले पनि चाहिँ त्यहाँको चाहिँ जुन नरेन्द्र मोदी नेतृत्वको चाहिँ संस्थापन हो त्यो संस्थापनलाई चाहिँ प्रतिवाद गर्न सहयोग भएको। त्यसमा टेको कसले दियो भन्दाखेरि पश्चिमाहरूले दिए। तर अब त्यसो चाहिँ हुँदैन। अबको परिस्थिति भनेको चाहिँ चीन र भारत सर्टेन मुद्दाहरूमा एक ठाउँमा आउँदै गर्दाखेरि चाहिँ नेपालको राजनीतिले पनि चाहिँ अब के हो भन्दाखेरि बुझ्नुपर्ने स्थिति आएको छ। हिजोको जस्तो ढङ्गबाट हामी चलेर अब चल्न सक्दैनौँ भन्ने कुरा त रियलाइजेसन अब नेपालको राजनीतिले, राजनीतिक कर्मीले, राजनीतिक नेतृत्वले चाहिँ बुझ्न दिन आएको छ। र यसको हुनुको पछाडिको मुख्य कारण के हो भन्दाखेरि चाहिँ चीनको आफ्नो जुन आइडियोलोजी हो त्यो आइडियोलोजीलाई चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालमा विस्तार गर्न खोजिरहेको छ। त्यो आइडियोलोजीमा एउटा कन्फ्युसियसको आइडियोलोजी हो, अर्को के हो भन्दाखेरि चाहिँ चिनिया चाहिँ जुन सी जिनपिङको विचारधारा भनेर चाहिँ केही समय अगाडि नेपालमा बहस पनि चलाइयो कम्युनिस्ट पार्टीमा, त्यसको प्रशिक्षण पनि दिइयो। त्यसको के हो त भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ जुन राजनीतिक चाहिँ व्यवस्था अथवा त्यहाँको जुन राजनीतिक चिन्तन हो त्यो राजनीतिक चिन्तनलाई पनि चाहिँ नेपालमा आयात गर्न खोजिएको जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले सरसर्ती हेर्दाखेरि पश्चिमाहरूको प्रभाव पनि अब घट्दै जाने देखिन्छ र त्यसपछि चीनको प्रभाव चाहिँ बढ्दै गइरहेको छ। र यसो हुनुमा चाहिँ चीनको एउटा सबैभन्दा चाहिँ सकारात्मक पक्ष के हो त भन्दाखेरि चाहिँ सेयर्ड फ्युचर भनेर भनिरहेको छ उसले। हाम्रो के हो भन्दाखेरि चाहिँ बीआरआईका कुराहरू हुन्, जति विकासका कुराहरू हुन्, यो सबै के हो भन्दाखेरि चाहिँ हामीले भविष्यको लागि चाहिँ समान उद्देश्य, समान चाहिँ हाम्रो भविष्य निर्धारण गर्नको लागि गरिएको भनेको कारणले गर्दाखेरि आज विश्वमा 4-5 वर्षमै बीआरआई चाहिँ कति पपुलर भएर आइसकेको छ। यसले गर्दाखेरि चाहिँ नेपालको राजनीतिलाई अब हामीले एक पक्ष दुई पक्षबाट हेर्ने गरेका थियौँ, भारत र चाहिँ वेस्टहरूको पक्षबाट हेर्ने गरेका थियौँ। अब चाइनालाई पनि त्यो सँगसँगै राख्नु पर्यो र अब ट्रायङ्गुलर चाहिँ यहाँनिर देखिन्छ र यसमा कसले प्रभाव जमाउँदै जान्छ त्यो चाहिँ बाँकी हामीले हेर्दै जाने हो।
यो भ्रमणपछि पश्चिमाहरूको नेपाल रणनीति परिवर्तन हुन सक्छ त्यस्तो देखिन्छ?
एक हिसाबले परिवर्तन त भएकै देखिएको नि। जस्तो हिजो इन्डो पेसिफिक रणनीति भनेर भनिएको थियो भने एकाएक चाहिँ चिनिया राष्ट्रपतिको चाहिँ भ्रमण हुन लाग्यो भन्दै गर्दाखेरिमा चाहिँ उनीहरूले के भनिरहेको छ भने यो त पोलिसी हो भनेर भनिरहेको छ कि। त्यो स्ट्राटेजी पोलिसी भन्ने कुराहरू के भन्दाखेरि स्ट्राटेजीभन्दा माथि पोलिसी हो, पोलिसीले गाइड गर्ने हो स्ट्राटेजीलाई। त्यसले गर्दाखेरि उनीहरूले अब त्यो जुन हरेक चाहिँ हाम्रो नेपाली सेनालाई चाहिँ दिएको ट्रेनिङ पनि यो इन्डो स्ट्राटेजी अन्तर्गत भन्थ्यो, यो भन्थ्यो, अब यस्ता कुराहरू यिनीहरू भन्दैनन्। हिजोसम्म के हो भन्दाखेरि चाहिँ नेपालले एग्री गरिसक्यो भनेर चाहिँ पोम्पियोले स्टेटमेन्ट नै निकालेको थिए। अब त्यसरी गर्न सक्दैनन्। किन भन्दाखेरि चाहिँ नेपाल कुनै अवस्थामा चाहिँ अप्ठ्यारोमा थियो। किन भन्दाखेरि चटक्कै पश्चिमाहरूलाई छोड्न पनि सकिरहेको थिएन। फेरि पश्चिमाहरूको चाहिँ रणनीतिमा चाहिँ परिवर्तन आउँछ र रणनीतिमा परिवर्तन आउँदै गर्दाखेरि पश्चिमाहरूको रणनीति पनि चाहिँ अलिक खतरनाकै हुन्छ। हामीले जति सहज रूपमा चाहिँ सोच्यौँ भने चाहिँ त्यो सहज रूपमा चाहिँ हुँदैन। किनभने पश्चिमाहरूले पनि चाहिँ कम्तीमा पनि चाहिँ 100, 150, 200 वर्षपछिसम्म चाहिँ उनीहरूले सोचेर गरिरहेका हुन्छन्, रणनीति बनाइरहेका हुन्छन्, नीति बनाइरहेका हुन्छन्। चीनले पनि अब 100, 150, 200 वर्षपछिलाई सोचेर चाहिँ उसले आफ्नो रणनीतिहरू, नीतिहरू बनाइरहेको छ भने भारतले चाहिँ तत्कालको लागि चाहिँ हेर्ने गर्थ्यो, तर अब भारतको त्यो अवस्था चाहिँ छैन। अब चीन र चाहिँ अमेरिकाको प्रभाव भने प्रभावको अगाडि भारतको प्रभावलाई चाहिँ हामीले प्रभावको रूपमा चाहिँ लिन सकिँदैन। र पश्चिमाहरूले अब रणनीतिक रूपमा के परिवर्तन गर्छ त भनेर भन्दाखेरि 2028 सालदेखि चाहिँ आजसम्म चाहिँ उसले जुन हाम्रो चाहिँ नयाँ शिक्षा अन्तर्गत चाहिँ शिक्षा मार्फत चाहिँ हाम्रो जुन माइन्ड व्यवस्थापन गर्यो नि, एक हिसाबले भन्यो भने सारा नेपालीहरूको माइन्ड के हो त भन्दाखेरि चाहिँ मोडर्नाइजेसन, ग्लोबलाइजेसन अर्थात् चाहिँ वेस्टर्न चाहिँ जुन कल्चर हो त्यो नै चाहिँ सर्वेसर्वा हो भन्ने खालको चाहिँ जुन चिन्तन थियो, त्यो चिन्तन चाहिँ जुन बनाइएको थियो त्यसलाई अब चाहिँ चाइनाले पनि कन्फ्युसियस फिलोसफीदेखि लिएर चाहिँ चाइनाका चाहिँ चिन्तनहरू अझ विशेष गरेर चाहिँ सी जिनपिङले चाहिँ अस्ति रात्रिभोजमै उहाँले चाहिँ जुन स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्टमा बुद्धिज्मको कुराहरूले उहाँले उठाउनु भएको थियो। त्यो बुद्धिज्मको कुराहरूलाई उहाँले उठाउँदै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि अब वेस्टर्न फिलोसफी मात्रै होइन है, हाम्रो फिलोसफी पनि सँगसँगै आउँदैछ। यसले गर्दाखेरि चाहिँ अब सभ्यताका कुराहरू पनि आउँछन् र अब एउटा एक खाले सभ्यताको लडाइँ, 21औं शताब्दी भनेको सभ्यताको चाहिँ युग हो, सभ्यताको लडाइँ हो र त्यो सभ्यताको लडाइँमा कहीँ न कतै उनीहरूले चाहिँ रणनीतिक रूपमा चाहिँ
यहाँ कि भन्दै हुनुहुन्थ्यो होइन, जो अब पश्चिमाहरूको नेपाल रणनीति अझ खतरनाक हुनसक्छ भनेर जो भन्नुभयो नि, अझ खतरनाक भनेको चाहिँ के हुनसक्छ, अझ प्रश्न पारिदिनुहोस् त।
खतरनाक अझ के हो, मैले यसलाई के भने एउटा युद्धको स्थितिमा पनि चाहिँ जान सक्छ। खतरनाक भनेको चाहिँ जस्तो युद्ध कहाँ कहाँबाट चाहिँ सुरु हुन सक्छ भन्दाखेरि चाहिँ स्ट्रेट अफ हर्मुज जो ओमन छ त्यहाँनिर होइन, अनि त्यसपछि गएर चाहिँ तपाईँको मलक्का स्ट्रेट होइन, यी जुन पोइन्ट चोकिङ पोइन्टहरू छन् नि त्यो चोकिङ पोइन्ट मार्फत चाहिँ अमेरिकाले चाहिँ चीनलाई घेर्न सक्छ। एक त्यो घेर्ने क्रममा चाहिँ चीनले प्रतिवाद गर्छ र त्यो प्रतिवाद गर्ने क्रममा चाहिँ त्यसको बाछिटा हामी कहाँ पनि आउन सक्छ एउटा। दोस्रो, एसियामा कहीँ न कतै चाहिँ युद्ध थुपार्न सक्यो भने, किनभने अमेरिकनहरू भनेको चाहिँ वार बिजनेस गर्ने हो, यदि वार भएन भने अमेरिकाको अर्थतन्त्र तहस नहस हुन्छ। त्यसले गर्दा कहीँ न कतै वार चाहिँ हुनैपर्छ र त्यो वार अहिले के भने एसियामा चाहिँ उनीहरू वार गर्न खोजिरहेको र त्यो वारको स्थितिलाई अहिले नकार्ने स्थिति छैन र त्यो वारको स्थिति नेपालबाट चाहिँ सुरु गर्न सकिन्छ भन्ने खालको एक खालको रणनीति थियो, भित्री रणनीति थियो अमेरिकनहरूको हो, तर त्यो चाहिँ अहिले सम्भव नहुने भइसकेपछि चोकिङ पोइन्टबाट चाहिँ वारको स्थिति पनि आउन सकिने भएकोले त्यसमा नेपाल पनि चाहिँ कहीँ न कतै चाहिँ असर पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको स्ट्राटेजिकल्ली चाहिँ उनीहरूले वास्तवमा भन्यो भने विश्वभरि चाहिँ उनीहरूले चाहिँ घेरिरहेको छ। उसको आफ्नो चाहिँ सैन्य नेभीदेखि लिएर चाहिँ तपाईँको एयरफोर्सहरू डिप्लोय गरेको हेर्नुहोस् न विश्वभरि अमेरिकाले त्यो डिप्लोय गरेको हेर्दाखेरि त्यो त्यसै डिप्लोय गरेको होइन, त्यहाँनिर के भने कहीँ न कतै चाहिँ वारका सङ्केतहरू पनि आइरहेका छन्। जो त्यसले गर्दाखेरि चाहिँ खतरनाक स्थितिबाट चाहिँ उनीहरू प्रस्तुत हुन सक्छन् र उनीहरूको रणनीतिक रूपमा चाहिँ अब चेन्ज हुन्छ कि उनीहरू चाहिँ त के हो भन्दा कि उनीहरूको चाहिँ हार्नु पर्यो, होइन भने वार गरेर चाहिँ उनीहरूको जुन सुप्रिमेसी हो त्यो सुप्रिमेसीलाई चाहिँ कायम गर्नु पर्यो। त्यसले गर्दाखेरि अहिले अप्ठ्यारोमा पश्चिमाहरू विशेष गरेर अमेरिकनहरू अप्ठ्यारोमा परेकै छन्।
त्यो भ्रमणपछि लगत्तै जो नेपाली कङ्ग्रेसको चियापान समारोह भएको थियो होइन, त्यहाँ चाहिँ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब जस्तो नेपाली राजनीतिमा केही परिवर्तन आउन सक्छ है भन्ने खालको सङ्केत गर्नुभयो, त्यो सङ्केत चाहिँ के हुन सक्छ उहाँको?
उहाँको सङ्केतलाई दुई तिनवटा पक्षबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। पहिलो के हो भन्दाखेरि चाहिँ उहाँको कम्युनिस्ट पार्टीमा जुन चाहिँ पकड हुन्छ भन्ने उहाँले चाहिँ अनुमान गर्नुभएको थियो, त्यो पकड उहाँले चाहिँ बनाइसक्नु भएको चाहिँ छैन एउटा, जसको कारणले गर्दाखेरि चाहिँ भोलि कम्युनिस्ट पार्टीमा उहाँको पकड हुन सकेन भने त्यो अवस्थामा चाहिँ काङ्ग्रेससँग मिल्न पनि सकिन्छ है। त्यो भने के हो भन्दाखेरि सरकार परिवर्तन हुन पनि सक्छ। अहिले के हो भन्दाखेरि अब 2-3 महिना मात्र बाँकी छ, 2 वर्षपछि त अविश्वासको प्रस्ताव पनि लिएर आउन सकिन्छ। त्यो एउटा चाहिँ सङ्केत पनि हो एउटा। र दोस्रो के हो भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ एकदलीय शासनको चाहिँ जुन एकचोटि उहाँले कुरा पनि सार्वजनिक रूपमै उठाउनु भएको छ, अर्थात् चाहिँ चाइनासँग नजिक हुने, चाइनाको विचारलाई चाहिँ आयातित गर्ने र चाइनाको विचार भनेको के हो त भन्दाखेरि चाहिँ एकदलीय शासन नै हो र त्यो एकदलीय शासन अथवा चाहिँ कम्युनिस्ट शासनलाई चाहिँ अगाडि लिएर जान सकिने एउटा सम्भावना पनि रहन सक्छ। दोस्रो पक्ष त्यो। तेस्रो पक्ष के हो भन्दाखेरि चाहिँ उहाँका सारा एजेन्डाहरू अहिलेसम्म इम्प्लिमेन्टेसन भइसकेका छन्, विशेष गरेर प्रचण्ड पथको एजेन्डाहरू सबै इम्प्लिमेन्ट छ, एउटा मात्रै बाँकी छ, त्यो हो कार्यकारी राष्ट्रपति। र त्यो कार्यकारी राष्ट्रपतिमा चाहिँ भोलि काङ्ग्रेसले कार्यकारी राष्ट्रपतिलाई पनि चाहिँ सहयोग गरेछ भने र कार्यकारी राष्ट्रपतिको मोडेलमा पनि जान सकिन्छ। त्यसो यो एउटा चाहिँ संविधानको चाहिँ जुन फन्डामेन्टल स्ट्रक्चर हो नि, त्यो फन्डामेन्टल स्ट्रक्चरमा पनि चेन्ज आउन सक्छ है भन्ने खालको सङ्केत चाहिँ उहाँले गर्नुभएको छ र त्यो देखिन्छ पनि। किनभने आज कम्युनिस्ट पार्टीको चाहिँ जुन 2/3 बहुमत छ र 7वटा प्रदेशमा झन्डै 6वटा प्रदेशमा चाहिँ सरकार छ, त्यो पनि चाहिँ 2/3 मेजोरिटी सहितको छ भने आज कम्युनिस्ट पार्टीले चाहिँ चाह्यो भने चाहिँ एकदलीय अब चलनचल्तीको भाषामा भन्यो भने एकदलीय अधिनायकवाद अथवा एकदलीय चाहिँ तन्त्रको चाहिँ स्थापना गर्न सक्ने हैसियत पनि आज कम्युनिस्ट पार्टीमा छ।
तर त्यो सम्भावना देखिन्छ त्यस्तो?
सम्भावनालाई हामीले के नकार्न सकिँदैन, सम्भावनालाई नकार्न सकिँदैन। किन पनि भनेर भन्दाखेरि अहिलेसम्म हामीले ल्याएका चाहिँ विधेयकहरू हेर्छौँ नि, त्यो विधेयकहरूमा कहीँ न कतै जस्तो मिडिया अङ्कुश गर्ने विधेयक पनि आउँदैछ, त्यसपछि गएर चाहिँ त्यसको साथसाथै चाहिँ मानवाधिकार आयोगलाई चाहिँ अङ्कुश लगाउने विधेयकहरू, यी घटनाक्रमहरूले के देखाइरहेको छ भने त्यतातिर जाने हो। भोलि टिक्छ टिक्दैन त्यो आफ्नो ठाउँमा छ, तर जान सक्नलाई चाहिँ आज कुनै पनि शक्तिले रोक्न सक्ने अवस्था चाहिँ छैन, यो चाहिँ निश्चित हो। तर उहाँहरू जानुहुन्छ जानुहुन्न हो त्यो उहाँहरूले निर्णय गर्ने कुरा। अब हेरौँ परिणाम के हुन सक्छ। इनकेस चाहिँ उहाँहरू जानुभयो भने त्यो नेपालमा कम्युनिस्टको पतनको सबभन्दा छिटो सुरुवात हो।
मैले फेरि दोहोऱ्याएर सोधेँ, जान सक्ने त्यो सम्भावना, त्यस्ता सङ्केतहरू के देखिन्छ र?
अब यस्तो बाहिर आएका जस्तो सी जिनपिङको जुन राष्ट्रपतिको भ्रमण भयो नि, बाहिर जति 20वटा बुँदामा सहमति भयो भने भित्री केही कुराहरू अन्डरस्ट्यान्डिङ पनि हुन सक्छन्, किनभने उहाँले प्रचण्डसँग 1 to 1 प्रचण्डलाई विशेष प्राथमिकता दिएर कुरा गर्नुभएको छ चिनिया राष्ट्रपतिले। त्यसले केही कुराको सङ्केत गर्छ। तपाईँ त चाहिँ ठुलो चाहिँ नेता भनेर चाहिँ प्रचण्डजीलाई उहाँले प्रशंसा पनि गर्नुभएको छ। त्यो गर्दै गर्दाखेरि के हो त, प्रचण्डजीको अल्टिमेट गोल के हो भनेर भन्दाखेरि चाहिँ यहाँनिर समाजवाद नै ल्याउने हो, विदाउट डेमोक्रेसी। समाजवाद हामीले त्यसरी बुझ्ने हो। र संविधानको चाहिँ जुन प्रस्तावना छ जसलाई हामी आत्मा भन्छौँ, त्यहाँनिर अगाडि प्रजातन्त्र जोडिएको छैन, लोकतन्त्र जोडिएको छैन, समाजवाद मात्रै जोडिएको छ। समाजवाद त्यो आत्मा हो र प्रचण्डजी त्यो समाजवाद स्थापनाकोतिर अग्रसर हुनुहुन्छ भन्ने कुराहरूमा चाहिँ उहाँको चाहिँ जुन राजनीति गर्ने चाहिँ शैली हो, त्यो शैलीले गर्दाखेरि चाहिँ नकार्न चाहिँ सकिँदैन। हेर्नुहोस्,
तर एकदलीय व्यवस्था, जो कम्युनिस्ट एकदलीय व्यवस्थाको जो तपाईँले कुराकानी गर्नुभयो नि, अन्तर्राष्ट्रिय समर्थन पनि त पाउनु पर्ला फेरि, जो पश्चिमाहरूको एक खालको कुरा छ, यता नजिकका भारत लगायतका देशहरूको अर्को कुरा होला, अन्तर्राष्ट्रिय समर्थन पाउन सक्छ जो यस्तो हुन सक्छ भनेर तपाईँले भनिरहनु भएको छ नि।
होइन, तपाईँ के हो भन्दाखेरि एकदलीय व्यवस्थातिर तपाईँ जानुहुन्छ भने तपाईँ आइसोलेसनमा जाने हो, अन्तर्राष्ट्रिय समर्थनको कुराहरू त्यहाँनिर रहँदैन। जस्तो चाइना आइसोलेसनमै बसेर यति धेरै प्रोग्रेस गर्यो नि त, आइसोलेसनमै हो चाइना पनि, उसको व्यवस्था त आइसोलेसनमै हो नि, उत्तर कोरिया आइसोलेसनमै हो नि, तपाईँको क्युबा आइसोलेसनमै हो नि। अहिले पनि एकदलीय शासन जो भियतनाम होइन, एकदलीय शासनका चाहिँ देशहरू त छन् नि त, ती एक्जिस्ट गरिरहेका छन् नि। र यो एक्जिस्ट गर्नुको पछाडिको कारण के हो त भन्दाखेरि यो जुन हिजोको चाहिँ 1989मा चाहिँ जुन सोभियत चाहिँ युनियन ढल्यो अथवा कम्युनिस्ट ढल्यो भनौँ न, कम्युनिस्ट ढलिसकेपछि त्यसको रिप्लेसमेन्ट चाइनाले गर्दैछ, हामीले यसरी बुझौँ। र एउटा ध्रुव चाइनाले नेतृत्व गर्दैछ, अर्को ध्रुव चाहिँ अमेरिकाले नेतृत्व गर्दैछ, दुई ध्रुवमा हो। र एउटा ध्रुवले चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो आइडियोलोजीलाई पनि निर्यात गर्नेछ र त्यसपछि त्यसको साथसाथै चाहिँ उसले कतिसम्म विस्तार गर्न सक्छ त्यो विस्तार पनि गर्दै जानेछ। त्यो भएकोले चाइनाको चाहिँ प्रोटेक्सनमा चाहिँ यदि नेपाल रहन्छ, चाइनाको प्रोटेक्सनमा चाहिँ यदि नेपालका कम्युनिस्ट नेताहरू चाहिँ जान्छन् भने चाहिँ त्यो सम्भावना प्रष्ट देखिन्छ। र म एउटा कुरा चाहिँ स्पष्ट चाहिँ के पार्न सक्छु भन्दाखेरि चाहिँ निकै नै कोसिस गरे हो नि त पश्चिमाहरूले चाहिँ चाइनाको चाहिँ यो प्रोग्रेसलाई रोक्नको लागि, सकेन त। भनेपछि नेपाल जाँदै गर्दाखेरिमा पनि चाहिँ अन्ततोगत्वा भारतले समर्थन गर्छ नि, किनभने नजिकका चाहिँ इमिडिएट चाहिँ नेबर्सहरूले समर्थन गर्यो भने चाहिँ तपाईँको त्यसले लेजिटिमेसी पाउँदै जान्छ र त्यसपछिको अरू राष्ट्रहरू पनि एक एक गर्दै निस्किँदै जान्छन्। सुरुमा आइसोलेसन, त्यसपछि गएर चाहिँ समर्थन प्राप्त गरिदिन्छ। तपाईँले चाहिँ भारतको इतिहास हेर्नुभयो भने जवाहरलाल नेहरूले त्यस्तो डेमोक्रेटिक लिडर र त्यसपछि गएर त्यत्रो चाहिँ प्रजातान्त्रिक आन्दोलन लडेर आएको नेताले पनि दरबारले बीपी कोइरालाको सरकारलाई अपदस्थ गर्दाखेरि चाहिँ उल्टो दरबारलाई उसले सहयोग गर्यो। उनीहरू आफ्नो रणनीति हेर्छन्, उनीहरूले यहाँनिर चाहिँ डेमोक्रेसीको कुरा यो कुराहरू भन्दा पनि चाहिँ यदि आफ्नो रणनीतिक रूपमा चाहिँ त्यो कुरा फाइदा हुन्छ भने चाहिँ उनीहरू इमिडिएट चाहिँ समर्थन गरिदिन्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा आइसोलेसन हुन्छ, तर पछि चाहिँ त्यसले समर्थन प्राप्त गर्दै जान्छ। किन भन्दाखेरि चाइना एक हिसाबले अबको चाहिँ एक दशक दुई दशकमा चाहिँ ऊ सुपर पावर हुँदैछ।
नेपालको आन्तरिक राजनीति यसरी उसरी अगाडि बढिदियोस् भनेर त्यो ढङ्गले चीनले हेर्छ त्यसरी?
होइन, चीनले अहिले चाहिँ बाध्य भएर हेर्नुपर्ने अवस्था छ। चीनको लागि अहिले साउथ चाइना सी आफ्नो ठाउँमा छ त्यो समस्याहरू होइन, तर नेपाल पनि के हो भन्दाखेरि चाहिँ भयङ्कर उसको समस्याको रूपमा आएको हो। र हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो नि, नेपालको हितका लागि चाहिँ सी जिनपिङ नेपाल भ्रमण गरेका होइनन्, चीनका हितका लागि चाहिँ उनले चाहिँ भ्रमण गरेका हुन्। हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ, किनभने नेपालको हित उनको भ्रमण गर्दा नेपालको पनि केही हित हुन्छ, तर त्योभन्दा पनि दशौँ गुणा बेसी हित चाहिँ चीनको नै हो नि यो। र चीनको हितको लागि चाहिँ उनी आएका छन् भने नेपालमा उनले पनि एउटा स्थायी शक्ति खोजिरहेका छ। चीनले पनि अहिले नेपालमा एउटा स्थायी शक्ति खोजिरहेको छ र घटनाक्रमहरूले के देखाइरहेको छ भने कम्युनिस्ट पार्टी नेपालको लागि चाहिँ स्थायी शक्ति हुन सक्छ भन्ने खालको चाहिँ अहिले सङ्केतहरू पनि पाइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ भोलिका दिनमा नेपालसँग चाहिँ थप सम्बन्धलाई बलियो बनाउनलाई कम्युनिस्ट पार्टीको सरकार र कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वसँग चाहिँ सहकार्य गर्दाखेरिमा चाहिँ नेपालको यो चीनको हितलाई चाहिँ त्यसले चाहिँ प्राथमिकतामा चाहिँ राख्न सक्छ र उसको चाहिँ जुन नेसनल सेक्युरिटीको चाहिँ थ्रेट्सहरू, त्यो थ्रेट्सलाई न्यूनीकरण गर्न सकिन्छ भने त्यो अवस्थामा चाहिँ उसले समर्थन र सहयोग गर्छ।
तर कतिपय मान्छेहरूले के भनिरहेछन् भने नेपालमा जो स्थायी शक्तिका रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई भन्दा पनि यता राज संस्थालाई चाहिँ अझ बलियो रूपमा हेर्न सकिन्छ, लिन सकिन्छ भनेर चाहिँ चिनियाहरूले सोचिरहेछन् भनेर पनि कतिपयले त्यो ढङ्गले विश्लेषण गर्छन्। त्यस्तो हुन सक्ला?
त्यसमा भारतले पनि सँगसँगै सोच्नुपर्ने हुन्छ। यदि भारतको पनि त्यो चाहना हो भने त्यो अवस्थामा चाहिँ यहाँनिर चाहिँ त्यो पनि एउटा प्रोभाबल चाहिँ विकल्पहरूको हुन्छ। तर अहिले हेरेको चाहिँ शक्ति सन्तुलनलाई अहिले हेर्दा नेपालको चाहिँ आन्तरिक शक्ति सन्तुलनलाई हेर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी जबरजस्त बलियो अवस्थामा छ र त्यो जहिले पनि जसले पनि चाहिँ के हेर्छ त भन्दाखेरि जुन बलियो छ त्यो बलियो मार्फत नै चाहिँ आफ्ना इन्ट्रेस्टहरू फुलफिल गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि अहिले राजसंस्था भन्दा पनि चाहिँ अहिले कम्युनिस्ट पार्टी चाहिँ बलियो भएको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीलाई नै चाहिँ उनीहरूले आलाइको रूपमा चाहिँ लिन सक्छन्। अब भोलि कम्युनिस्ट पार्टीहरू कमजोर हुँदै गयो भने चाहिँ त्यो अवस्थामा चाहिँ एउटा स्थायी विकल्पको रूपमा चाहिँ राजसंस्था पनि रहन सक्छ। तर त्यो राजसंस्था चीनले एक्लै चाहँदामा हुँदैन, भारतले एक्लै चाहँदामा पनि हुँदैन। चीन र भारत राजसंस्थाको बारे एक ठाउँमा आयो भने चाहिँ त्यो दिन चाहिँ राजसंस्था चाहिँ एउटा स्थायी शक्तिको रूपमा चाहिँ हुन्छ। र अस्ति सी जिनपिङले पनि एउटा सङ्केत चाहिँ गरेको चाहिँ पाइन्छ। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ पुराना मित्रहरू र नयाँ मित्रहरू भनेर भन्नुभएको छ। नेपालको चाहिँ राजनीतिका पुराना मित्र भनेर उहाँले कसलाई इङ्गित गर्न खोज्नु भएको भन्दाखेरि चाहिँ हामीले सामान्य रूपमा पनि अर्थ हुने के हो त भन्दाखेरि उहाँले पुराना मित्र भनेको राजसंस्था नै हो र त्यो नयाँ मित्रहरू भनेको को हो त भनेर भन्दाखेरि नयाँ मित्र भनेको अहिलेको चाहिँ कम्युनिस्ट पार्टी नै हो, कम्युनिस्ट पार्टीका लिडरहरू हुन्। र त्यसपछि गएर नेपाली कङ्ग्रेस भनेको चाहिँ अहिलेको खुम्चिएको पोजिसनमा भएर रहेको कारणले गर्दाखेरि चाहिँ विपक्षीलाई उहाँले एउटा स्थान त दिनुभयो, तर जति प्रचण्डलाई उहाँले स्थान दिनुभयो त्यति त विपक्षी दलको नेतालाई चाहिँ स्थान दिनु भएन नि त। त्यो भएको कारणले गर्दाखेरि अहिले तत्कालको लागि कम्युनिस्ट पार्टी पहिलो एलआई हो र त्यसपछि सेकेन्ड एलआई भनेको चाहिँ भारतसँग चाहिँ उहाँले चाहिँ त्यो यदि डायलग गर्नुभएको छ भने सेकेन्ड एलआईको रूपमा चाहिँ राजसंस्था हुनसक्छ।
अब अर्को प्रसङ्गमा केन्द्रित हौँ। सभामुख प्रकरण सेलाउन नपाउँदै दुईजना सांसदलाई प्रहरीले नियन्त्रणमा लियो। सांसदहरूलाई जो लगातार एकपछि अर्को यसरी नियन्त्रणमा लिनुलाई कतिपयले अब चाहिँ जो ऐन भन्ने कुरा सानालाई मात्रै होइन ठुलालाई पनि अब सुरु भएछ भनेर यो ढङ्गले विश्लेषण गर्न थाले। साँच्चै त्यो यो पछिल्ला केही प्रकरणमा जो प्रहरीको यो सक्रियतालाई लिएर खुसी हुनुपर्ने अवस्था हो?
अब यसलाई सहज ढङ्गबाट बुझियो भने चाहिँ यहाँले जुन कुरा भन्नुभयो त्यो नै हो, तर यसलाई अलिकति फरक प्रसङ्गबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो शक्ति, शक्तिको अगाडि सबै झुक्नुपर्छ है भन्ने खालको चाहिँ यसले एउटा सन्देश दिएको छ। त्यसको अर्थ के त भन्दा आज शक्तिमा को छ? कम्युनिस्ट पार्टी छ। र कम्युनिस्ट पार्टी शक्तिमा रहँदै गर्दाखेरिमा चाहिँ सभामुख चाहिँ जोगिनु भएको छैन, हैन? सभामुख पनि चाहिँ त्यहाँनिर पर्नु भएको छ। त्योलाई त्यति मात्रै नबुझौँ, सहज रूपमा चाहिँ यो एउटा चाहिँ शक्तिको अभ्यास हो र त्यहाँनिर चाहिँ कम्युनिस्ट पार्टीको आफ्नो आन्तरिक चाहिँ कुराहरूले बढी चाहिँ भूमिका खेलेको छ। होइन भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सभामुखलाई प्रधानमन्त्री र चाहिँ पार्टी अध्यक्षले सहयोग नगरेको कारणले चाहिँ उहाँ त्यो अवस्थामा गएको हो भन्ने खालको एउटा दृष्टिकोण छ। किनभने भनेर भन्दाखेरि चाहिँ त्यति नै मात्रामा अर्को एउटा चाहिँ त्यही बराबरको पद धारण गरेको व्यक्तिमाथि पनि चाहिँ मिडियामा व्यापक रूपमा आयो। जस्तो एक नम्बर प्रदेशका मुख्यमन्त्रीको पनि चाहिँ मिडियामा आयो नि त, खै त उहाँलाई त केही पनि भएको छैन, तर सभामुखलाई भएको छ। भनेपछि अझै पनि कम्युनिस्ट पार्टी भावनात्मक रूपमा एक भइसकेको छैन। अहिले पनि उहाँहरूको चाहिँ जुन दुईवटा धार हो, त्यो दुईवटा धारमा चाहिँ माओवादी धारलाई अलिकति कमजोर बनाउँदै जाने यो एउटा चाहिँ रणनीतिक रूपमा चाहिँ आएको पनि हुनसक्छ एउटा सभामुखको कारण त्यो। र बाँकी त्यो त्यसपछिको चाहिँ सांसदहरूलाई पक्राउ गरिएको छन्, उहाँहरू शक्तिमा भइन्जेलसम्म उहाँहरूलाई केही पनि भएको थिएन। शक्तिबाट उहाँ बाहिर जाँदाखेरि चाहिँ त्यो परिणामहरू चाहिँ उहाँहरूले भोग्दै हुनुहुन्छ। यो सबै के हो भने शक्तिको चाहिँ खेल हो।
प्रहरीको सक्रियताले अब के सङ्केत गर्छ?
होइन, प्रहरी भनेको त सरकारले आदेश दिएपछि काम गर्ने हो, होइन भने प्रहरीले चाहिँ भिआइपी मान्छेहरूलाई चाहिँ माथिको आदेश नभइकन समात्दैन।
अब त्यसो भए सरकारकै यो सक्रियता भनौँ न त, होइन, सरकारको यो सक्रियताले के सङ्केत गरिरहेछ?
यो सरकारको सक्रियताले कहीँ न कतै सरकार चाहिँ एउटा सोच, एउटा चिन्तन र एउटा विचारलाई कसरी प्रमोट गर्न सकिन्छ र त्यही विचार मार्फत चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ सरकार लागि परेको छ। अघि नै मैले भनिसकेँ नि, प्रचण्डजीको स्कुलिङ, केपी ओलीको स्कुलिङ लगायत जति पनि छ नि, उहाँहरू जति नै चाहिँ जेलनेल बसेको कुरा गरे तापनि चाहिँ उहाँहरूको स्कुलिङ के हो त भनेर भन्दाखेरि चाहिँ एकदलीय शासन व्यवस्था नै हो। अल्टिमेटली उहाँहरू पुग्ने भनेको समाजवाद नै हो, अर्थात् चाहिँ पहिला साम्यवाद भनिन्थ्यो, अहिले समाजवाद भनेर भनिएको छ। उहाँहरू पुग्ने समाज र त्यो समाजवादमा पुग्ने चाहिँ जुन दिशा तय गर्नको लागि चाहिँ एकदलीय शासन व्यवस्थालाई मजबुत गराउने चाहिँ यसलाई कडीको रूपमा चाहिँ हेर्नुपर्छ र उहाँहरू त्यहीतर्फ जान खोज्दै हुनुहुन्छ र त्यसको लागि पृष्ठभूमि पनि निर्माण भइरहेको छ।
यी घटनाहरूलाई त्योसँग जोडेर हेर्न सकिन्छ?
सकिन्छ। किन भन्न भन्दाखेरि जस्तो 2064 सालको घटना हो नि त, उसको आफ्ताब आलमको 64 पहिलो संविधान सभाको चुनावको बेलाको घटना हो। त्यसपछि गएर अर्को उसको भनेको एयरपोर्टको जुन घटना छ ऊ पनि सत्ताभन्दा बाहिरको हो। राजपा भन्दा आज सत्तामा छन्, ऊ सत्ताभन्दा बाहिरको हो। र जति पनि सांसद सत्तामा भएको कुनै पनि त्यस्ता सांसदहरूलाई त कारवाही गरे जस्तो त लाग्दैन, घटनाहरू त घटेका थिए, तर सत्ताभन्दा बाहिरको जसको शक्ति छैन, शक्ति नहुँदै गर्दाखेरि उनीहरूलाई चाहिँ खुम्च्याउनलाई सहज भयो।
तर सभामुखमाथि त फेरि भयो, हैन?
त्यो कम्युनिस्ट पार्टीको आन्तरिक मामला हो, त्यो कम्युनिस्ट पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षको परिणति हो उहाँ।
कम्युनिस्ट पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षको शिकार हुनुभयो हो त त्यसो भए?
अब यसो भनौँ, घटना घटेको देखिन्छ होइन, तर अब अहिलेसम्म चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो बयानलाई हेर्दाखेरि चाहिँ बयान एकपछि अर्को एकपछि अर्को चाहिँ त्यो कन्सिस्टेन्स देखिँदैन। त्यो कन्सिस्टेन्ट नदेखिँदै गर्दाखेरि के हो त भन्दाखेरि कारवाही गरियो, तर चाहिँ त्यो घटनाले चाहिँ जति चाहिँ सजाय तोकेको थियो त्यो त्यहाँसम्म पुग्ने अवस्था चाहिँ अहिले देखिएको छैन। तर अब के भने अहिले अदालतमा कारवाहीमा यो चलिरहेको कारणले गर्दाखेरि यसको बारेमा चाहिँ भोलि कस्तो फैसला आउँछ त्यतातिर चाहिँ हामी बोल्न मिल्दैन, किनभने यो इन्भेस्टिगेसनको कुरा हो। तर एउटा चाहिँ हामीले के भन्न सक्छौँ भने निवर्तमान सभामुख कम्युनिस्ट पार्टीको आन्तरिक शक्ति सङ्घर्षको चाहिँ एउटा परिणति हो।
हुन्छ, आजका लागि चाहिँ कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। उहाँले म विचार राख्ने मौका दिनुभयो, पुनः धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक उद्धव सिग्देलसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।